खाल्टो खन्दा खन्दै चामल पनि पो निस्किन थालेछ है। खै अब अरू के के निस्किने हो पनि।
अब यसले चाहिँ यसरी फोपडा चाहिँ हामीले चाहिँ सानोमा केटीहरूको गाला गालामा लगाएर चाहिँ यसरी उडाएर चाहिँ हामीले चाहिँ पट्याउने गर्थ्यौँ होइन। अब
दाजे इसे मुगान ज्याले कि माज्याले त?
माजाले नानी इसे मुगान त मिगाते युथोले।
बेकार हो यो है। यो मैले यसरी फालिदिएँ, यो चाहिँ नखानु होला है। सबैलाई म यही सल्लाह दिन चाहन्छु है। यो चाहिँ खानु भयो भने तपाईँहरूको 10 दिन हो या 13 दिनपछि क्रिया भइहाल्छ हेर्नुहोस्। त्यो चाहिँ एकदम निश्चित है। क्रिया भइहाल्छ।
गुलियो एका बिहानै म चाहिँ एक झोला आँप लिएर आइसकेको छु आँपको बगैँचाबाट। अहिले चाहिँ बिहानको 6 बजेको छ। अब बिहानको यसो नास्ता खाजा गर्नुपर्ने भएको छ। म चाहिँ पसलमा गएर अलिकति चिउरा लिएर आइसकेको छु। चिउरा र आँप सेवन गरिन्छ हो। आँप चाहिँ मजाले निचोरियो, बोक्रा पनि फ्यालियो, आँप चिउरा। अनि यो चाहिँ हाम्रो यतै आँपको बोक्रा। अनि त्यसपछि अब चाहिँ हामी हाम्रो घरमै पारेको चाहिँ दही, भैँसीले दिएको हाम्रो दुना भैँसीले, अनि दही हामीले ठिक पारेको थियौँ। अब दही आँप चिउरा सेवन गरिन्छ। गज्याङ गज्याङ मुसेर अब सेवन गरिन्छ। ल अब फर्स्ट बाइट गरौँ है त। मिठो। ल साथीभाइहरू, बिहान बिहानै बिहानको खाजा चाहिँ सेवन गरियो झुल्के घामसँगै होइन। अनि आँप चिउरा दही सेवन गरियो। अनि यो आँप सेवन गरिसकेपछि चाहिँ मलाई के हुन्छ भने यो सबै ओठ ओठमा पनि पुरै स्याउ स्याउ चिलाउने हुन्छ। अनि यो आँखातिर पनि पुरै चिलाउने हुन्छ घरिघरि चाहिँ, त्यो एलर्जी जस्तो हुन्छ। हजुरहरूलाई सिधै यहाँ अब हामी नर्सरीमा स्वागत गर्न चाहन्छौँ। अहिले चाहिँ बिहानको 7:37 गइसकेको छ। अन्त आज यो नर्सरीमा चाहिँ खाल्टो खन्ने काम, त्यसै गरी त्यो माटो हुर्ने काम रहेको छ बोट बिरुवा चाहिँ रोप्नका लागि। अनि म चाहिँ आइसकेको छु। अब अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, त्यसपछि हेरौँ के के कस्तो हुन्छ। सबै कुरा चाहिँ समेट्दै जानेछु। यो चाहिँ जे होस् एकदम मजाको हावा चलिरहेछ, एकदम शीतलताको आभास भइरहेको छ। अनि घाम पनि लाग्न चाहिँ लागिरहेछ। यो हाम्रो फुटबल ग्राउन्ड हो। फुटबल खेल्ने खेलाडीहरू पनि कोही कता कोही कता पुगिसके। अहिले खाली छ यो चौर। अनि यता भइहाल्यो हामीले काम गर्ने जग्गा। हामी चाहिँ अघि नै काम गर्न सुरु गरिसकेको, अनि अहिले चाहिँ यसो हावामा सुस्ताइरहेछौँ। अनि अहिले चाहिँ 9 बजिसकेको छ। अब हावा पनि एकदम गजब आइरहेछ। काम गर्दा गर्दा खाल्टो खन्दा खन्दा थाकेर अनि यसो यहाँ शीतलमा बसेका छौँ। यहाँ यो देख्न सक्नुहुन्छ सिसोको गाछी। अनि यहाँ साथीभाइहरू पनि हुनुहुन्छ। अब खाल्टो खन्ने बिरुवा रोप्ने कार्यक्रम भइरहेछ।
उता पर खाल्टो खन्न सुरु गरिसकेका छन् साथीहरूले, हामी पनि खाल्टो खन्दछौँ। खाल्टो खन्दा चाहिँ यत्रो यत्रो ढुङ्गा निस्किरहेछ है। खाल्टो खन्नलाई निकै
कठिनाइ।
कठिनाइ भइरहेछ, तर पनि हामीले छोडेका छैनौँ,
खन्न चाहिँ खनेकै छौँ,
हामी खनिरहन्छौँ। हामी
खनिरहन्छ।
ल एउटा तयार भयो। अब यता हाम्रो अर्को साथीले खनेको पनि देखाउनुहोस् त, क्यामराम्यानजी उहाँले खन्नुभयो देखाउनु।
नि।
ल यहाँ खालि गडगडे ढुङ्गा, बालुवा, गिटी ढुङ्गा मात्रै छ।
मेहनत चाहिँ एकदम जारी नै गरिरहेको छ। हाम्रो बुढो मान्छेलाई पनि देखाइदिनु।
पाथरले कतार खान्छ
खान त
त्योहरू फालेपछि
ए यहाँनिर हाम्रो साथीभाइहरू खन्दै हुनुहुन्छ ऊ पर।
खराबले मात्रै
बाख्रा
मादियाले।
ओहो, यहाँ त च्याउै च्याउ पो रहेछ त। दाजु इसे मुगान ज्याले कि माज्याले त?
मजाले नानी यसो मुगान त मिगाते हिउँथोले हो त्यो भर्ने चिया जान त अरू खराब पर्ले तिले
सिले भर्मे? ए
जति दबाई खर्च जाने र पैसा मावलले भर्ने चिया र अरू खोला नुजी पर्ले।
ल हेर्नुहोस्, यो चाहिँ एकदम विषादीयुक्त च्याउ। यो च्याउ सेवन गरियो भने मान्छे अकालमै ज्यान जान पनि सक्छ, त्यस्तो खालको च्याउ हो। ल हाम्रो जवान केटाहरू पुरै यहाँनिर अब खाल्टो खनि नै रहेका छौँ। कस्तो भइरहेछ त?
अनि घरिघरि राम्रो छ माटो, घरिघरि चाहिँ ढुङ्गै ढुङ्गा।
ए त्यस्तै हो है।
कुनै माथिबाट राम्रो छ, कुनै तलबाट नराम्रो छ।
यसलाई चाहिँ उयोलाई हाम्रो सुदीप भन्नेलाई चाहिँ अर्को बुढीले छोडेर गयो है, पेट दुःख छ। उयो यो जुल्फी बाँध्ने केटा हो हुनु चाहिँ उयो। अहिले कङ्ला खोजतिर चाहिँ अलि राम्री, अब त्यस्तै बच्चाको आमा भयो भने राम्री एउटा चाहिँ खोजेर चाहिँ बिहा बनाउने भनिरहेको छ होइन। तर यो पनि खुसी छ, यो पनि खुसी कुरो हो।
र
अहिले हामी सबै मिलेर काम गरिरहेको छौँ होइन। उहाँलाई हेर, हाम्रो भाइको हेर्ने हो, हेराइ के हो भने 5वटा गाउँमा च्वाट त्यस्तो हो नि यार। अनिस मगर उहाँ खन्दै हुनुहुन्छ। उहाँ चाहिँ खालि उहाँ चाहिँ उधारोमा जानुहुन्छ है, अलिक त्यो चाहिँ बानी नराम्रो छ होइन। यो चाहिँ ऊ साथीहरूलाई पनि सोद्धा नि हुन्छ होइन। त्यो अलिक उधारो बेसी यसले काम कुरोहरू गर्छ अरे, त्यो अलिक नराम्रो है यसको चाहिँ। तर
यो चाहिँ बगन्डी भन्ने हो, यसको चाहिँ तेल पनि निकालिन्छ है। बगन्डीको तेल भन्ने हजुरहरूलाई कतिजनालाई थाहा होला। हाम्रो नर्सरीमा यस्तो पनि लगाइएको छ। जे होस् शीतल शीतल हावा चाहिँ मजाले चलाएको छ। अनि आज काम गर्नुको मजा आनन्द पनि छुट्टै छ। ल हो केटा सुस्ताउँ, एकछिन सुस्ताउँ। कताको केटाहरू यसो काम गर्दै सुस्ताउँदै अलिकति शीतल भएछ होइन दाइ?
त्यो त हो एकदमै। अब यस्तो कोदालो चलाउनु पर्छ यस्तो तातो घाममा होइन।
त्यसमाथि ढुङ्गै ढुङ्गा होइन।
ढुङ्गै ढुङ्गा छ गौरेठोमा, अब के गर्ने यस्तै हो। अब दुःख सुख अलि यसो आरामले गर तिमीहरू पनि। कस्तो कस्तो वरदान हुन्छ यार। बिच्छीको पनि यस्तै हुन्छ, गङ्गटाको पनि सेम यही हो, उसको झिङ्गे माछाको पनि सेम हो।
ल हतियार यहाँनिर अब धार्दै हुनुहुन्छ। हतियार चाहिँ सबै ढुङ्गाले खिएर बोदो बनाएको हुँदाखेरि अब हतियारलाई यहाँ धारिलो बनाउने काम भइरहेछ।
बालबच्चालाई हुर्काएर मेरो पनि अलिकति खुल्केर गएर जस्तो लाग्यो। धार लाउने नै हो भने केटा हो, यस्तो गर्न यस्तो।
अनि दाइले त च्याउ भेट्नु भएको छ त दाइ?
हेर्नुहोस् यो च्याउ त हो है, यो अहिले बर्खाको सिजनमा तपाईँको जताततै यो विषादी यो च्याउ हो, हेर्नुहोस् है।
यसलाई चाहिँ अब गोब्रे च्याउ पनि भन्छन् कसैले, तर यो गोब्रे पनि दुई थरीको हुन्छ होइन।
एउटा चाहिँ खाने खालको।
तपाईँको एउटा चाहिँ अलिक राम्रो अलिक सेतो चटक्क परेको हुन्छ। यो चाहिँ हेर्नुहोस् यस्तो हुन्छ, यो हेर्नुहोस् यो रातो रातो छ यो डन्ठी यो होइन। यहाँ हेर्नुहोस् यो छाताको पनि यो मुनि अलिक पहेँलो पहेँलो खालको छ। यो चाहिँ अलिक खान मिल्दैन हेर्नुहोस्, यो चाहिँ दुई थरीको हुन्छ, अलिक चिनेर मात्रै खानु होला, नत्र भने फेरि तपाईँहरू सिधै माथि खुल्केर जानुहुन्छ है। तर यसलाई चाहिँ अलिकति यो विषादी हो, यसलाई चाहिँ बरु छुनु नै यसलाई यो एकदम बेकार हो यो है। यो मैले यसरी फालिदिएँ, यो चाहिँ नखानु होला है। सबैलाई म यही सल्लाह दिन चाहन्छु है। यो चाहिँ खानुभयो भने तपाईँहरूको 10 दिन हो या 13 दिनपछि क्रिया भइहाल्छ हेर्नुहोस्। यो चाहिँ एकदम निश्चित है। क्रिया भइ पो हाल्छ। चुइन लगाइसक्यो।
ए के गर्नु लाग्यो दाइले अनि?
ए यो हामी यो सानोमा चाहिँ यो कदमको भन्छ, यो सानोमा चाहिँ हामी बच्चामा चाहिँ यसको यसरी फुकेर चाहिँ फोपडा उडाउँथ्यो। यो के भन्थ्यो यो उसमा, ओहो हो हो, यो त हामीले त लभली लभली केटीहरूलाई यसरी उडाएर देखाउँथ्यौँ यार होइन साथी हो।
आमामा के हो है?
अब तिमीहरूकोमा चाहिँ अहिले चाहिँ यो ऊ नै आउँदो रहेछ, यो के अरे त्यो बिर्को सिर्को खोलेर
अर्को किनेर ल्याउने रेडिमेड।
ऊ खुल्की त गयो। अब यसरी ऊ यसले हेऱ्यो नि, यसले हेर्ने बित्तिकै यो है।
कता यता नदिएको उतै उठ्नु।
हामीले त
त्यो बगन्डी भन्छ कि यसलाई, त्यो कद के भन्छ?
यसलाई खास बगन्डी भन्छ है। यसको दानाको चाहिँ राम्रोसँगले चाहिँ यसलाई पेलेर यसलाई चाहिँ राम्रोसँगले यसलाई चाहिँ एकदम खारेर चाहिँ कपरसन गर्नु हो भने तपाईँको तोरीको तेललाई तोरीको तेललाई तपाईँलाई जित्छ यसले, यति स्वादिलो हुन्छ, सुँगुरको बोसोको बाउ हुन्छ यो।
शुद्ध है, खानेयुक्त तेल हुन्छ। ओहो।
ल हेर्नुहोस्, अब यसले चाहिँ यसरी फोपडा चाहिँ हामीले चाहिँ सानोमा केटीहरूको गाला गालामा लगाएर चाहिँ यसरी उडाएर चाहिँ हामीले चाहिँ पट्याउने गर्थ्यौँ होइन। अब के भन्ने, अब अहिले त बुढो पनि भयो अब होइन, अब छोराहरू पनि अब तन्देरी हो, तर त्यही पनि मनमा चाहिँ अलिक पैसा चाहिँ ओभरै आइरहेको छ क्या। ल यसरी उठ्थ्यो अब केटीहरू त मसक्कै हुन्थ्यो नि। उयो यो ब्रुसली छ, यसले निकै आँखा लाउँछ है यसले मलाई चाहिँ।
खाल्टो खन्दै साथीभाइहरूसँग रमाइलो गर्दै सुख दुःख बाँड्दै हामी फेरि खाल्टो खनेर आज अब सक्यौँ। फेरि अहिलेलाई चाहिँ ब्रेक टाइम भएको छ। अब खानाको लागि हामी घरतर्फ लाग्दैछौँ। अहिले ठ्याक्कै 12 बजेको छ मध्याह्नको। गएर हामी घर खानापिना खाइवरी त्यस पछाडि फेरि हामी 2 बजेतिर आउँछौँ र के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूसँग हामी बाँड्ने नै छौँ। कुनै ठाउँमा चाहिँ माटै माटो भेटिन्छ, कुनै ठाउँमा ढुङ्गै ढुङ्गा। ल हाम्रो साथीभाइहरू अब घरतर्फ लागिसक्नु भएको छ। अब यो कोदालो चाहिँ यहाँनिर यसरी राखिदिउँ अनि अब हामी लाग्छौँ। यो चाहिँ गानो दर्माको जुन डिएक्सनको च्याउ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हावा शीतल शीतल चलिरहे तापनि गर्मी पनि भइरहेछ है, पुरै पसिनै पसिना पनि भइरहेछ। अहिले म चाहिँ हात मुख गोडा धोएर तयार अवस्थामा छु। अब म एकछिनमा खाना खानेछु। हाम्रो हाँसको बच्चाहरू। ल अब चौतारीमा गएर यसो 5-10 मिनट चाहिँ हल्का आराम गर्नु पर्ला जस्तो लाग्यो। एकदम शीतल आनन्द मजाको छारीमा चौतारीमा यहाँ मान्छेहरू सुस्ताइरहनु भएको छ। म चाहिँ अब दाल भात तरकारी खाँदैछु है त। घर गइवरी खानापिना खाइवरी त्यसपछि फेरि हामी आइपुगेका छौँ। अब फेरि काम कन्टिन्यू गर्नु पर्यो। 2 बजिसकेको छ। अब हामी 5 बजेसम्म चाहिँ यसो खाल्टोहरू खन्ने ओर्ने काम गर्छौँ। त्यसपछि हामी अब फेरि कन्टिन्यू हाम्रो कोदालो खन्ने खाल्टो खन्ने काम सुरु हुन गइरहेछ।
ल्यायो दाजुले। ओके ओके ल धन्यवाद।
थाक्यो थाक्यो, खाल्टो खन्दा खन्दा साथीहरू खनिराख्नु भएको छ। ल खाल्टो खन्दा खन्दा चाहिँ थाक्यो। अब हामी एकछिन सुस्ताउँ है, सुस्ताउँ अब एकछिन। आया दुख्यो, ढाड पनि दुख्यो, जिउ पनि दुख्यो, हात खुट्टै दुख्यो है, सबै दुख्यो। गाह्रो छ काम गर्नलाई होइन। ल केटाहरूले चाहिँ यहाँनिर एउटा रुखमा आँप फलेर छ, दुई चारवटा आँप सेवन गर्दैछ। कस्तो छ?
एकदम अमिलो,
ओहो ल है ल केटा हो, अब अन्तिम अन्तिमतिर आइपुगिसक्यो हामी। खनौँ खनौँ एउटा एउटा डोब भए पनि।
अमिलो छ अरे के खायो?
ल यहाँ काम गर्ने हाम्रो युवाहरूलाई चाहिँ साह्रै भोक लागेछ। ए आँप टिप्दै अब सेवन गर्दैछ है। के हो, आँप सेवन गर्ने हो? ओहो हो, ल ल ल ल ल
लामो खालको आँप रहेछ।
मिठो छ त।
स्वादिलो हो।
12 बजे भात खाएको।
ए भोक लागिसक्यो है। भित्र चाहिँ गुलियो रहेछ।
एकदम।
आमामामा।
कामदारले अब लाउँछन् हामीलाई 10 राति बेलुका 7 बजेसम्म, अरू ठाउँ 6 बजे हुन्छ छुट्टी, यहाँ त 7 बजेसम्म।
ए
कोदाल छैन, खुकुरी
धारैपट्टि उठाएन न, टोक्न टोक्न न, त्यसो ग्राप टोक्न।
छैन, धारै छैन। धत्तेरिका हो।
ए सबै फ्याल। गुलियो
यहाँ न
कुन आँप रहेछ यो?
एकदम मिठो छ।
ए ल ल ल ल केटा यसो भोक मेटाउ भोक मेटाउ होइन।
सेवन गर, मिठो मिठो। कति मिठो
ल ल केटा सेवन गर सेवन गर है।
आमामामा, मिठो रहेछ एकदम।
ल खाल्टो खन्दै यस्तो यस्तो चाहिँ किराहरू निस्किरहेछ है। यो
यसलाई अरमुठे भन्छ होइन।
अरमुठे लेट्स। ल साथीहरू खाल्टो खन्दा खन्दै चामल पनि पो निस्किन थालेछ है। खै अब अरू के के निस्किने हो नि। यो त जिरा बासमती चामल जस्तो छ। ल अब हाम्रो योद्धाहरू चाहिँ अब काम पनि टाइम पनि अब सकिन सकिन लागेछ, 5 बज्न बज्न लागेछ। अनि केटाहरू अब तैनाथ अवस्थामा घरतिर प्रस्थान गर्नलाई।
यहाँ हेर्नु त किरा, यहाँ किरा हेर्नु डेन्जर छ।
के हो? ओहो कुन किरा हो यस्तो यार।
दोस्रोलाई पनि देखाइदिनु न।
यो हेर्नु खोइ
हेर्नुहोस् साथीभाइहरू, अब यसरी काम नगरिकन होइन, बनी बुटो नगरिकन जीवन चलाउनलाई निकै कठिन हुन्छ हामीलाई। हाम्रो दाजुभाइहरू देख्न सक्नुहुन्छ यति धेरै दुःख गरिराख्नु भएको छ, तातो घाम नभनिकन पसिना नभनिकन है यसरी काम गर्नुहुन्छ। दुई छाक चाहिँ जुटाउनलाई निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब यहाँ केटाहरूको कस्तो कस्तो रियाक्सन हुन्छ त्यो पनि हेरिहालौँ। ओहो कहाँबाट सुरु गरौँ, यताबाट? ओहो के छ हौ केटाहरूको खबर अनि?
एकदम ठिकठाक।
के भन्नु,
ठिक छ ठिक छ।
कति फेरि
के छ अनि केटाहरूको खबर? ठिक छ। आमा के छ यार अनि?
एकदम ठिक।
ओहो के छ अनि?
यो खाल्टो खन्नलाई पनि फेरि कति होइन।
तर यिनीहरूको चाहिँ अलिक यसको चाहिँ कडुवा हो, त्यसको नाम चाहिँ तिनचिरे हो होइन।
ओहो दामी।
त्यसको चाहिँ अलिक खै के हो त्यो चाहिँ थाहा, अलिक कस्तो कस्तो छ नाम चाहिँ कना हो यसको नाम।
बना हामीले कोही छैन।
अनि यसको नाम चाहिँ अलिक ठुटी हो होइन। अनि त्यसको नाम नागराज भन्छ होइन।
अर्को
अनि ऊ त्यसको नाम चाहिँ के अरे च्याङ्रे सुमन है,
लुटी बाख्रा।
लुती बाख्रा अरे यसको नाम त। ल यो मैले त आयो होइन, मैले थाहा भएको चाहिँ मैले भनिदिएँ हो, नरिसाउ ठिटा हो होइन। अब दाजुले यस्तो भन्यो भनेर चाहिँ तिमीहरू नरिसाउ।
ओ कुलबा यता आइज न।
अब म अलिक बुढो पाएको पनि पऱ्यो होइन। त्यो बेला अघि आँप साँप पनि खाइहाल्यो।
कुलबाई पनि छ।
अब म चाहिँ अहिले यहाँ अलिक मलाई नदिकन खायो, तर तिमीलाई पखाला चाहिँ स्योर लाग्छ अब त्यही हो है।
मलाई नदिकन होइन, तपाईँको नाम के रे नि भेना?
मेरो चुप्पा चुप्पा त म चाहिँ यस्तरी किस खाना नि चुप्पा हुन्छ।
चुप्पा भनेको न।
लाग्यो आजको हाम्रो दुःख गयो है, यत्रो पसिनै पसिना बगेछ।
कोदालो चाहिँ लुकाउनु न।
यो नयाँ सलक कुन दिन छ?
ल आजको हाम्रो खाल्टो खन्ने काम पुरा भइसकेको छ, ड्युटी पुरा भइसकेको छ।
ल अब लागेको हामी घर।
अब सबैजना आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ।
ल लाग्यो गाइज हो।
लौ त साथीभाइहरू, अनि आजको हाम्रो यो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा।